कथा नम्बर 18, आखिरी जुवा। सधैँझैँ कालीप्रसाद झोलामा केही कविता र कथाका किताब बोकेर बाहिर निस्किए। भान्सा कोठाबाट अर्धाङ्गिनीको आवाज आयो, सुन्नुभयो, दशैं आयो, बाबु नानीलाई लुगाफाटो किनिदिनु पर्दैन? छिमेकीका छोराछोरीले नयाँ लुगा लगाएर खोइ तिमीहरूको नयाँ लुगा भन्दै सोधिसके। हामीलाई बाबाले नयाँ लुगा कहिले ल्याइदिने भनेर दिनभरि मलाई कराइरहन्छन्। दशैं मुखैमा आइसक्यो, के गर्ने हो? एकै सासमा उनले प्रश्नमाथि प्रश्न गरिन्। ए ल ल हुन्छ, म आज पनि केही वितरकलाई भेट्न जाँदैछु। किताब किनिदिने आश्वासन दिएका छन्। केही भयो भने भरे सल्लाह गरेर भोलि नै बजार जाउँला। कालीप्रसाद आफ्नो 12 वर्षे पुरानो साइकल लिएर बजारतिर लागे। नमस्कार साउजी। नमस्कार, वितरकले अप्ठ्यारो मान्दै अभिवादन फर्काए। कालीप्रसादले आफ्ना कृतिहरू वितरकको टेबलमा राख्दै भने, हेर्नुहोस्, यी मेरा दुई नयाँ सिर्जना वास्तविक जीवनमा आधारित छन्, मार्मिक र मन छुने छन्। विश्वास गर्नुहोस्, पाठकले निकै मन पराउनेछन्। कालीप्रसादका कुरा सुनेर वितरकले भने, हो कालीप्रसादजी, तपाईँका कुरा एकदम सही हुन्, तर हेर्नुहोस् न, अब जमाना बदलिसक्यो। मानिसका इच्छा र चाहनामा पनि परिवर्तन आइसक्यो। आजभोलि कसले किन्ने र पढ्ने साहित्य? कसलाई फुर्सद टेलिभिजन र कम्प्युटरबाट बाहिर निस्किने? जो साहित्य क्षेत्रको व्यक्ति र संस्था छन् तिनले निशुल्क पाइहाल्छन्। अनि आम नागरिकलाई प्रशस्त विज्ञापन गरेर प्रोपोगान्डा मचाउन सक्यो भने ताइन तुइको किताब पनि मैले पनि किने है भन्नका लागि पनि किन्छन्। नत्र तपाईँ जस्ता नयाँ र कुनै प्रतिष्ठानका प्रमुख संस्थाका हाकिम नभएका विशुद्ध साहित्यकारका कृति बिकाउन निकै गाह्रो हुन्छ। हेर्नुहोस्, म त्यसै पनि घाटा खाइरहेको छु। स्कुल कलेजका पाठ्यपुस्तक बेचेर मात्र धानिएको छ, नत्र उहिले बन्द गरिसक्थेँ, बुझ्नुभयो? देख्नु भएन यी चाडका चाङ किताब वर्षौँदेखि अड्किरहेका? लौ, जहिले बिक्छ बेचेर पैसा दे भन्नुहुन्छ भने केही दर्जन किताब राखिदिनुहोस्। एडभान्स पैसा त मसित छैन कालीप्रसादजी। दशैं मुखमा आइसक्यो, भएको पैसा जति किताब प्रकाशनमा खर्च गरियो। मलाई पैसाको निकै खाँचो छ। जोरीपारीका अगाडि लज्जित हुनुपर्ने भयो साउजी। कालीप्रसादको दुखेसोले वितरकको मन छुन सकेन। उनी नमस्कार, बिदा पाऊँ भन्दै बाहिरिए। हिरालालजी नमस्कार। कालीप्रसादले अर्का नाम चलेका प्रकाशक एवं वितरकलाई नमस्कार गरे। नमस्कार कालीप्रसादजी, तपाईँ समयमै आउनुभयो। म तपाईँलाई बोलाउन खबर पठाउन सोच्दै थिएँ। हेर्नुहोस्, दशैं आयो, पसल सफा गर्नु पर्यो भनेको नबिकेका किताबको खातका खात। कृपया कालीप्रसादजी, गत सालको तपाईँको किताब फिर्ता लगिदिनु पर्यो। म त घाटामा परेँ नि, एउटै किताब बिक्या छैन। कालीप्रसाद बिलख बन्दमा परे। कसरी भनुन् अब अरू किताब किनिदिनु पर्यो भनेर। हुन्छ हुन्छ हिरालालजी, म तुरुन्तै फिर्ता लैजान्छु। थप कुरा नगरी कालीप्रसाद हतारो देखाउँदै साइकल घिस्याउन थाले। कालीप्रसाद वितरक फेला पारौँला र मुखमा आएको दशैंको गर्जो टारौँला भन्ने मनोकामना बोकेर अर्को चिर परिचित वितरक असर्फीमान कहाँ पुगे। पसलमा भिड थियो। कालीप्रसाद कुनामा बसेर असर्फीमानको फुर्सद कुर्न थाले। भिड कम नहुँदै पसल बन्द गर्ने तयारीमा लागेको असर्फीमानले कुनामा उभिएका कालीप्रसादलाई देखेर सोध्यो, नमस्कार कविज्यू, के छ, के सेवा गरौँ? कालीप्रसादले उही अभाव र दुःख पोखी किताब देखाउँदै असर्फीमानसँग सहयोग गरिदिन हात जोडे। कालीप्रसादका कुरा सुनेर असर्फीमानले सम्झाउने प्रयासमा भने, कविज्यू, समय त्यस्तै छ, लौ हेर्नुहोस्, कथा, कविता, गीत, साहित्यका किताबको डङ्गुर खोइ के गर्ने, बिक्दै बिक्दैन। जो सम्पन्न छन्, वरिष्ठ कहलिएका छन्, उनीहरू प्रायोजक खोज्छन्, प्रचार प्रसार गर्छन्, नाम चलाउँछन्। कृति बिकोस् वा नबिकोस् चिन्ता हुन्न, प्रचार प्रसार नगर्नेको पुस्तक कसले किन्छ? ओहो असर्फीमानजी, ठिक भन्नुभयो। जो सम्पन्न छ उसको घरमा खाना फ्याँकिन्छ, सधैँ पार्टी हुन्छ, उसैलाई पार्टीमा जान भ्याइ न भ्याइ निम्तो आउँछ। जो गरिब छ, निमुखो छ, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्नेलाई कसले हेर्छ? यो त जमानाको रीत हो। त्यही भने कालीप्रसादजी, हिजो आज भट्टी चल्छ, कोठी चल्छ, मसाज चल्छ, जुवा चल्छ, डिस्को चल्छ, तर साहित्यिक सिर्जना कहाँ चल्छ? को बग्ने साहित्य सरिताको बहावमा? त्यसमा पनि छाडा संस्कृतिको अन्तर्राष्ट्रिय बजार चलेको बेला। दुःख, पीडा, भावुकता, सङ्घर्षका कथा व्यथा पढेर समाज बर्बाद कसले गर्ने? माफ गर्नुहोला कालीप्रसादजी, मैले तपाईँको भावनामा चोट पुर्याउन खोजेको होइन, सत्य यही हो। हेर्नुहोस्, डङ्गुरका डङ्गुर साहित्यिक सिर्जनाहरू बिकेको होइन। मेरो पनि व्यवहार चलाउनै पर्यो, व्यवसाय मन्दीमा छ। यसपटक म तपाईँको किताब राख्न असमर्थ छु। कालीप्रसादको आज दिनभरिको प्रयास असफल भयो। लामो सुस्केर हाले अनि नमस्कार गरेर बाहिरिए। झमक्क साँझ परिसकेको थियो। कालीप्रसाद सुस्ताउँदै घर पुगे।
उनी घरभित्र छिर्ने बित्तिकै 9 र 7 वर्षका छोराछोरीले भने, बाबा बाबा, हामी भोलि दसैँका लुगा किन्न बजार जाने रे हो, मामुले भन्नुभएको। दिनभरको भोको पेट र थकाइले लखतरान भएका कालीप्रसादले दुवै बच्चालाई दुईतिर काखमा बसाउँदै भने, हो बाबै हो, भोलि हामी सबै दसैँका लुगा किन्न बजार जाने। बच्चाहरू खुसीले मुस्कुराए। कालीप्रसादले पनि नक्कली हाँसो हाँसे एकछिन बच्चासित। खाना पस्क्यौँ? गृहलक्ष्मीले सोधिन्। पस्क, म हातमुख धुन्छु भन्दै कालीप्रसाद बाहिरिए। बच्चाहरू खुसीले रमाउँदै कोठातिर लागे। काम भयो? गृहलक्ष्मीले सोधिन्। कपालमा औँला घुसारेर मलिन अनुहार लाउँदै कालीप्रसादले इसारामा भने, छैन। कसरी चलाउने घर? किताब निकाल्न लिएको ऋण कसरी कहिले तिर्ने? न कसैले किनिदिन्छन् न बेचिदिन्छन्। यस्ता किताब छाप्नुभन्दा त जुवा खेल्नु जाति। जुवामा त कमसेकम कहिलेकाहीँ जितिन्छ बरु। गृहलक्ष्मीको कुरामा सही थाप्दै कालीप्रसादले भने, विश्वास गर, यो मेरो आखिरी जुवा थियो साहित्य प्रेमको। साहित्य सिर्जनामा दिने समय अब कोदालो समात्छु, सागसब्जी उमार्छु, बालबच्चा खेलाउँछु। कालीप्रसादका आँखामा बिस्तारै आँसु टप्किए।